हामीमाथि यही खाले रोकावट भइरह्यो भने हामी पनि बाध्य हुनेछौँ। हामी पनि यो देशका नागरिक हौँ।
त्यही त हामी भन्दैछौँ त गलत भयो।
सुन्नु न, सबैले अस्ति हामीलाई छातीमा गोली हान्दाखेरि
गलत भयो, त्यो हामीले त्यही भएर भनिरहेको छौँ त, हामी ढुङ्गा नहान्ने भनेर।
त्यो पनि सम्झिनु न तपाईँहरूले।
तर हाम्रो शान्तिपूर्ण आन्दोलनमा तपाईँहरू त्यहाँ घट्नु पर्यो।
छातीमा गोली हान्ने तपाईँ हो। स्थानीय भक्तजनहरू एकदमै आक्रोशित भएर अगाडि बढिरहेको छ।
व्यवहार ठिक नभएको कारणले गर्दा यसलाई जलाउन जरुर छ। यस्ता चन्द्र ढकाल जस्तोलाई अब सो रोडमा यस्ता दलाल पुँजीपतिहरूलाई एक्लै मात्रै धनी बन्न खोज्नेलाई, देश बेच्न खोज्नेहरूलाई सडकमा ल्याएर नघिसारिकन हाम्रो मुक्ति सम्भव छैन। निरन्तर हामी ओह्रालो मात्रै यात्रा गरेको नेपालीहरूलाई अध्यारो मात्रै धकेलो कुरा चल्न परेर हेर्न सक्दैन।
झुकेर होइन, सम्झौता गरेर हाम्रो सारा संस्कृति, हाम्रो सभ्यता, हाम्रो महानता, हाम्रो अस्तित्वलाई बचाएर हामीले सम्झौता गरेर यो नेपालमा सामेल भएको कुरा म स्मरण गराउँदै।
यतिखेर
त्यहाँ के अरे लात मारेर गोली हानेर हामी यो प्रोजेक्टलाई साथ दिन सहमत छैनौँ भनेर तपाईँहरूले तुरन्त एउटा रिपोर्ट लेखेर यो प्रधानमन्त्री र यो सरकार, यो संसद, यो न्यायालयलाई तपाईँहरूले बुझाउनु हुन म विनम्र अनुरोध गर्दछु र जनताको पक्षमा उभिन हुन अनुरोध गर्दछु।
एपीएफका साथीहरू, हामीले हाम्रो कार्यक्रम विसर्जन गर्नको लागि यो जग्गा पर्याप्त नभएको हामीले महसुस गरेका छौँ। एपीएफका साथीहरूले त्यो ढुङ्गासम्म हामीलाई जग्गा उपलब्ध गराइदिनु भने
जनताको सही सान्दर्भिक मागलाई, यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई, पवित्र भूमिलाई, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, प्रकृतिलाई नष्ट गर्न पाइँदैन, संस्कृतिलाई नष्ट गर्न पाइँदैन। यो हाम्रो धार्मिक सांस्कृतिक सम्पदालाई जोगाउने अधिकार नेपालको संविधान धारा 32 को उपधारा 3 मा स्पष्ट लेखिएको छ।
त्यसै यो मुद्दामा दलालहरूभन्दा माथि हामी छौँ साथीहरू। हामी यो लडाइँ जित्नेछौँ। यो लडाइँ जित्ने लडाइँ हो। हामी हार्नेवाला छैनौँ। हामी धक्का खान सक्छौँ, गोली खान सक्छौँ, अश्रु ग्यास खान सक्छौँ, तर हार्न सक्दैनौँ, हार्नेवाला छैनौँ साथी।